जसमा साल्वको वध गरेको कथा थियो भने तेस्रो जन्ममा शिशुपालको पनि भगवानले उद्धार गर्नुभएको थियो, साथमा दन्तवक्रको पनि भगवानले उद्धार गर्नुभएको थियो। र भगवानले पूतनादेखि राक्षसहरूलाई वध गर्ने एउटा जुन महायात्रा विदुरथ सम्माउँदा अनेक अनेक दैत्यहरूको यसरी संहार गरेर भूभारलाई हरण गर्ने काम गर्नुभयो र पृथ्वीको बोझलाई भगवानले उतार्नुभयो। भगवान श्री कृष्णको साथमा बलरामजीका पनि अनेक दिव्याति दिव्य लीलाहरू यहाँ परीक्षितलाई श्रवण गराइराख्नु भएको छ शुकदेव महामुनिले। र यसै क्रममा परीक्षितको आज्ञा अनुसार बीचबीचमा बलरामजीका दिव्य लीलाहरू पनि गान गरिराख्नु भएको छ। एक समयको कुरा हो जब महाभारतको युद्ध अवश्यम्भावी भयो। बलरामजी महाराजले देख्नुभयो अब युद्ध त अवश्यम्भावी निश्चित भइसकेको छ। भगवान श्री कृष्णले पनि पाण्डवहरूलाई रोजिसक्नुभयो युद्धको लागि। आफू कता लाग्ने त अब पाण्डवहरूको पक्ष लिने कि कौरवहरूको पक्ष लिने? पाण्डवहरूको पक्ष ल्याउन त भन्दाखेरि आफ्नै चेलाहरू दुर्योधन आदि आफ्नै चेला छन् बलरामजीका। अब यतातिर लागुन त भन्दा फेरि कृष्णसँग युद्ध गर्नुपर्छ, दाजुभाइको युद्ध हुन्छ। त्यसै कारण बलरामजीले विचार गर्नुभयो, तीर्थाभिषेक व्याजेन मध्यस्थः प्रययो किल। तीर्थयात्राको बहानाले बलरामजी यहाँबाट निस्किनु भएछ एउटा मध्यस्थकर्ताको भूमिकालाई निर्वाह गरेर। जबकि तीर्थयात्रामा गइसकेपछि कसैको सपोर्ट पनि गर्नु भएन, कसैको विरोध पनि गर्नु परेन, कसैको समर्थन पनि गर्नु परेन। त्यसैले उहाँ निक्लिनु भएछ तीर्थयात्राको क्रममा। यसरी तीर्थयात्राको क्रममा अब विभिन्न विभिन्न तीर्थहरूमा स्नान गर्दै सरस्वती यमुना आदिमा स्नान गर्दै गर्दै बलरामजी पुग्नु भएछ नैमिषारण्यको पावन क्षेत्रमा। जगाम नैमिषं यत्र ऋषया सत्रमासते, जहाँ चाहिँ 88,000 ऋषिहरू यज्ञ गरिराख्नु भएको थियो। त्यस्तै एउटा सुरम्य अनि पावन भूमिमा पुग्नुभयो बलरामजी। 88,000 ऋषिहरूले जब बलरामजीलाई देखे सबैजनाले जराक जुरुक उठेर स्वागत गरेछ, जय जयकार भयो बलरामजीको। किनकि साक्षात बलरामजी जो शेषको अवतार आइराख्नु भएको छ, हाम्रो यज्ञ आज पूर्ण भएको छ भन्ने एउटा अनुभूति भयो। यहाँ सबै ऋषिहरूलाई पनि सबैजनाले यसरी जय जयकार गरिरहँदा जो सुतजी महाराज हुनुहुन्थ्यो, सबै ऋषिहरूको प्रमुख वक्ता सुतजी महाराजले कुनै प्रकारको यहाँ सम्मान गर्नु भएन बलरामजीलाई। न त उठेर सम्मान नै गर्नुभयो, न उहाँलाई कुनै आदर भावद्वारा अभिनन्दन गर्नुभयो, न स्वागत गर्नुभयो। यस प्रकारको व्यवहार जब रोमहर्षण सुतको देख्नुभयो बलरामजीले, बलरामजी बडो क्रोधित हुनुभएछ। कस्मादसाभिमान विप्रानद्यास्ते प्रतिलोमजः धर्मपालांस्तथैवास्मान् वदम अर्म अर्हति दुर्मतिः। अरे दुर्मति, जो कि आज ब्राह्मणहरूलाई कथा सुनाइरहेको छ सुत जातिको भएर, त्यो पनि म आउँदा कुनै प्रकारको न त अभ्युत्थान छ, न मेरो सम्मान छ, न स्वागत छ, यो त पक्कै पनि बदम अर्हति वध हुन योग्य छ भनेर तुरन्त एउटा सानो कुशको टुक्रा हातमा लिनुभएछ। त्यसलाई अभिमन्त्रण गरेर त्यो कुशको टुक्रो फ्याँकिदिनु भयो। सुतजीको तुरन्तै वध भयो। अब सुतजीको त वध भयो। सुतजीको वध हुने बित्तिकै परिणाम के भइदियो भन्दा सुतजीबाट कथा सुनिरहेका थिए, यज्ञ गराइरहेका थिए ऋषिहरू, सबैजना आत्तिन लागेछन् बिचराहरू, हाहाकार हुन लाग्यो यज्ञमा। हा हेति वादिन सर्वे मुनयः खिन्नमानसा ऊचुः संकर्षणं देवं अधर्मस्ते कृतः प्रभु। हाहाकार भयो, खिन्न भए सबैजना ऋषिहरू। बलरामलाई भने अधर्म कृतः। हे बलरामजी, यद्यपि हजुर स्वयं सामर्थ्यशाली हुनुहुन्छ, तर असाध्यै ठुलो आज हजुरले अधर्म गरिदिनु भयो। पहिलो कुरा त यिनलाई हामीले जबसम्म यिनले हामीलाई कथा सुनाउँछन् तबसम्म यमराजले पनि केही नगर्ने, मृत्यु पनि नहुने बिचमा त्यस्तो हामीले वरदान दिएका थियौँ। हजुरले आज वध गरिदिनु भयो। दोस्रो कुरा, हामी यति आनन्दमय ढङ्गबाट जबकि कथा सुनिरहेका छौँ, कथा सुन्दा सुन्दै हाम्रो वक्तालाई हजुरले वध गरिदिनु भयो। यो त असाध्यै ठुलो आज हजुरले अनर्थ गरिदिनु भएको छ बलरामजी। हजुरले यसको प्रायश्चित्त अवश्यमेव गर्नै पर्छ। ऋषिहरूले प्रार्थना गर्नुभयो। बलरामजीले पनि विचार गर्नुभयो, पक्कै पनि यिनले अपमान गरे, अपमान गरेको कारण मैले वध त गरिदिएँ, तर गल्ती मेरो पनि हो। के गरौँ ऋषि हो, म यिनलाई पुनर्जीवित पनि गराइदिन सक्छु, पुनः मसँग त्यो सामर्थ्य छ, पुनर्जीवित गरौँ कि म के गरौँ? अब ऋषिहरूलाई सोध्नु भएछ। ऋषिहरूले भन्नुभयो, एउटा मृत्युको नियम पनि कायम रहोस्, दोस्रो कुरा हामीले दिएको आशीर्वाद पनि अन्यथा नजाओस्, जुन हामीले आशीर्वाद वरदान यिनलाई दिएका छौँ त्यो पनि अन्यथा नहोस्, अर्को हजुरको शस्त्रको त्यो जुन मन्त्रको बल छ त्यो पनि अन्यथा नहोस्। यो सबैलाई मिलाएर हजुरले आफै निर्णय गर्नुहोस्, किनकि हजुर स्वयं सर्वसामर्थ्य हुनुहुन्छ। बलरामजीले विचार गर्नुभयो, अब ऋषिहरूले बिचरा जो कथा सुनिरहेका छन्, ऋषिहरूलाई त वक्ताको त जरुरी छ, मैले यसरी वक्तालाई वध गरेर म पक्कै पनि हिँड्नु हुँदैन। त्यस अवस्थामा बलरामजीले सोच्नुभएछ, जबकि आत्मा वै पुत्र उत्पन्ने इति वेदानुशासनम्। जबकि एउटा वेदको नियम के छ भने पिताको आत्मा नै पुत्रको रूपमा उत्पन्न हुन्छ, पिता भन्नु नै पुत्र हो। त्यसै कारण यो नियमलाई आज यहाँ आत्मसात गर्दै बलरामजीले यिनका जो पुत्र थिए जसको नाम थियो उग्रश्रवा, तिनै उग्रश्रवा नाम गरेका सुतलाई व्यासासनमा आसीन गराइदिनु भयो र यिनलाई सम्पूर्ण विद्यालय युक्त गराइदिनु भयो। त्यो एउटा विशेष आशीर्वाद दिनुभयो। ऋषिहरूको आशीर्वाद पनि यिनमा आएर स्थानान्तरण भयो। यति भइसकेपछि ऋषिहरू पनि सबैजना खुसी हुनुभयो। अब भन्नुहोस्, मैले प्रायश्चित्तको लागि के गर्ने? ऋषिहरू खुसी हुनुभयो। ऋषिहरूले भन्नुभयो, ठिक छ, हामीलाई अब कथा सुन्न त खाँचो हुँदैन, हजुरले साँच्चै नै एउटा सहज अनि सरल निर्णय गरिदिनु भएको छ, हामीले गुरुजी पनि पायौँ, त्यो आशीर्वाद यिनमा आरोपित गरिदिनु भयो हजुरले। अब एउटा काम हजुरले गरिदिनु पर्यो जसबाट हजुरको प्रायश्चित्त हुन्छ। इल्वलस्य सुतो घोरो बल्वलो नाम दानवः सदूषयति न सत्रम् एत्य पर्वणि पर्वणि। इल्वल नाम गरेको राक्षसको एउटा छोरो छ जसको नाम हो बलबल, जसले हामी यज्ञ गरिरहेको समयमा औँसी पूर्णिमामा विशेष आएर हामीलाई दुःख दिने गर्छ। मलमूत्र त्यागिदिने यज्ञमा अनि खुन हड्डी आदि विभिन्न प्रकारका अपवित्र वस्तुहरूको वर्षा गरिदिने, हामीलाई यज्ञबाट विक्षेप गर्ने गरेको छ। त्यसैले बलरामजी हजुरले यसको वध गरिदिनु पर्यो र अनन्तर हजुरले तीर्थयात्राद्वारा यो आफूले गरेको ब्रह्महत्याको प्रायश्चित्त गर्नु पर्यो। ऋषिहरूको आज्ञालाई मान्नुभयो बलरामजीले र त्यहाँ प्रतीक्षा गरेर बस्नुभएछ। नभन्दै जब पर्वको आगमन भयो, ततः पर्वण्युपावृत्ति प्रचण्ड पांशुवर्षणः भीमो वायुरभूत राजन पूयगन्धस्तु सर्वसः। पर्व आउने बित्तिकै त त्यो राक्षस आएर विभिन्न विभिन्न प्रकारका रक्त मांस आदिको वर्षा गर्न लागेछ। बडो हुन्डरीको साथमा चारैतिर धुलै धुलोले पुरिएर त्यो यज्ञ जुन ऋषिहरूले आयोजना गर्नुभएको यज्ञमा एक प्रकारको विक्षेप उपस्थित भयो। त्यसै समय बलरामजीले हल मुसललाई बोलाउनु भएछ। बलरामजीले तुरुन्त चिन्तन गर्ने बित्तिकै हल र मुसल पनि त्यहाँ उपस्थित भए र तुरुन्त हलले तानेर त्यो मुसलले एकपटक जोडसँग प्रहार गर्नुभयो। त्यो मुसलको प्रहार हुँदैखेरि आज यहाँ राक्षसको पनि भयो। यसरी चाहिँ बलबलको आज उद्धार गरिदिनु भयो, सबै ऋषिहरूलाई सहज बनाइदिनु भयो बलरामजीले यज्ञ गर्नको निमित्त। तदोपरान्त तीर्थयात्राको क्रममा जानुभयो बलरामजी। कहाँ कहाँ जानुभएछ भन्दा पुलह आश्रममा जानुभयो, गण्डकीमा गएर स्नान गर्नुभयो, त्यसै गरी पुनः गङ्गा सागरतिर जानुभयो, महेन्द्र पर्वतमा जानुभयो, सप्त गोदावरी जानुभयो, बेणी नदी जानुभयो, हुँदै हुँदै द्रविड देश हुँदै हुँदै जानुभएछ रामेश्वरममा, पुनः केदारनाथको पनि दर्शन गर्नुभयो र विभिन्न विशेष विशेष तीर्थहरूको यसरी परिक्रमा गर्दै गर्दै अन्ततगत्वा फर्केर आउनुभयो हस्तिनापुरमा। हस्तिनापुरमा यसरी फर्किएर आउँदा युद्ध प्राय गरेर पाण्डवको जित सुनिश्चित भइरहेको थियो, अन्तिम अन्तिम चरणमा पुगेको रहेछ, जुन समय भीमसेन अनि दुर्योधनको गदा युद्ध चलिरहेको थियो। यहाँ आएर सम्झाउने प्रयास गर्नुभयो बलरामजीले, दुवैजनालाई सम्झाउनु भयो, किनकि दुवैजना आफ्नै छन्। दुर्योधन पनि आफ्नै चेला हुन् जसलाई गदा युद्ध सिकाउनु भएको छ। सम्झाउनु भयो, तिमीहरू यसरी नलड, दाजुभाइ दाजुभाइ लड्दा कुनै प्रकारको फाइदा हुँदैन, तिमीहरूलाई युद्ध तुरन्त बन्द गर। तर सम्झाइरहँदा यहाँ दुवैजनाले मानेनन्। नमानिसकेपछि पुनः बलरामजी घुम्दै घुम्दै जानुभयो, नैमिषारण्यकै पावन भूमिमा जानुभयो। ऋषिहरूसँग गएर सम्पूर्ण सम्पूर्ण ऋषिहरूलाई आत्मज्ञानको उपदेश दिनुभयो। विभिन्न विभिन्न प्रकारका ज्ञानोपदेश गरेर अन्ततगत्वा बलरामजी पनि हस्तिनापुरतिर प्रस्थान गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। यसरी एउटा सर्वसामर्थ्य भए तापनि लोकाचारको निमित्त आफूले गल्ती गरेपछि एउटा गल्तीको प्रायश्चित्त गर्नुपर्छ भन्ने शिक्षा बलरामजीले सबैलाई देखाउनु भयो र स्वयं आफूले प्रायश्चित्त गरेर ब्रह्महत्याको त्यो पापबाट मुक्त बन्नुभयो बलरामजी। राजर्षि परीक्षितलाई भगवान श्री कृष्णका बलरामका अनेक अनेक कथाहरू यहाँ शुकदेव महामुनिले श्रवण गराइ नै राख्नु भएको छ। यसै क्रममा परीक्षितले पुनः आनन्दित बनेर शुकदेव महामुनिसँग पावन जिज्ञासा गरे, हे गुरुदेव, हजुरले यद्यपि यति सुन्दर कथा मलाई श्रवण गराइ नै राख्नु भएको छ, बडो आनन्दित भएको छ, म अमृतमय कथाद्वारा मलाई तृप्तिको आज अनुभूति भइरहेको छैन, किनकि मलाई त लाग्छ यी सम्पूर्ण शरीरका अङ्गहरू भनेका भगवानको रसस्वादन गर्नुको निमित्त हुन् गुरुदेव। सावागयया तस्य गुणान् गृणीते करो च तत्कर्म करो मनस स्मरेत वसन्तं स्थिरजङ्गमेषु शृणोति तत्पुण्यकथा सकर्णः। वाणी त्यो हो जुन वाणीले भगवानको नामको गुणगान गर्ने गर्छ। हात ती हुन् जुन हातले भगवानको सत्कर्म गर्ने गर्छ। त्यसै गरी मन त्यो हो जसले गोविन्दको चरणारविन्दको चिन्तन गर्ने गर्छ भने कान ती हुन् जसले भगवान गोविन्दका पुण्यमय रसमय कथाहरूको आस्वादन गर्ने गर्छ। त्यसै कारण जति पनि हजुरले अमृतमय कथाहरू मलाई श्रवण गराइराख्नु भएको छ गुरुदेव, मलाई तृप्तिको अनुभूति भइरहेको छैन, अझ सुन्नको लागि जिज्ञासा भइरहेको छ। हे गुरुदेव, हजुरले मलाई कथा सुनाइरहने क्रममा धेरै पटक भन्नुभयो कि भगवान त बडो दयालु हुनुहुन्छ, भगवान बडो बडो परोपकारी हुनुहुन्छ, प्रभु भक्तवत्सल हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ, सबै दीनहरूको अनाथहरूको पनि नाथ हुनुहुन्छ। हे गुरुदेव, अब मलाई हजुरले एउटा त्यस्तो कथा सुनाउनुहोस् जुन कथामा चाहिँ भगवानले अत्यन्तै नीचभन्दा नीच एउटा त्यस्तो गरिब, त्यस्तो दुःखी व्यक्ति जसलाई भगवानले उद्धार गरेको कथा होस्, त्यस्तो कथा म हजुरको श्रीमुखबाट सुन्न चाहन्छु। शुकदेव महामुनि समक्ष यसरी पावन जिज्ञासा जब परीक्षितले राख्नुभयो, शुकदेव महामुनिलाई आज याद आएछ सुदामा चरित्रको।
भनिन्छ सुदामा चरित्रको जब याद आयो शुकदेव महामुनिलाई, त्यसै समय उहाँलाई समाधि लागेको थियो अरे अद्भुत ढङ्गबाट। वासुदेवे भगवती निमग्न हृदयो ब्रवीत। शुकदेव महामुनिको यसरी सुदामा चरित्रको केवल स्मरण मात्रले गला अवरुद्ध भयो, अत्यन्तै निमग्न बनो चित्त। भगवान वासुदेवमा उहाँको मन आक्षिप्त भएर नेत्रबाट अश्रुधारहरू बगेका थिए। र सुदामा चरित्र अगाडि सुनाउन प्रारम्भ गर्नुहुन्छ राजा परीक्षितलाई। कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान श्री कृष्णको एकजना बाल्यकालको अत्यन्तै सुहृद मित्र, घनिष्ठ मित्र हुनुहुन्थ्यो, जसको नाम थियो सुदामा। जब प्रभु उज्जैनमा गएर प्रभुले गुरुकुलमा अध्ययन गर्नुभयो, गुरुकुलमा अध्ययन गरिरहँदा अत्यन्तै हितैषी मित्रको रूपमा हुनुहुन्थ्यो सुदामाजी। स्वभाव पनि कृष्णसँग मिल्थ्यो, सारा विचार अनि भावनाहरू मिल्ने गर्थे। आफ्ना सुख दुःखका विभिन्न प्रकारका वेदनाहरू एक आपसमा साटासाट गर्ने गर्नुहुन्थ्यो दुवैजना मित्रहरूले। एउटा वास्तविक मित्रताको नमुना अनि उदाहरण हुनुहुन्थ्यो सुदामा अनि भगवान श्री कृष्ण। गुरुकुल जबसम्म पढ्नुभयो सँगै हुनुहुन्थ्यो, एक साथ हुनुहुन्थ्यो। तर गुरुकुलबाट छुटिसकिसकेपछि दुवैजनाको आफ्नो आफ्नो व्यवहार आफू आफूले सुरु गर्नुभयो। सुदामाजी पनि गृहस्थ धर्ममा आबद्ध हुनुभएछ। कस्तो हुनुहुन्थ्यो अरे सुदामा भन्दा, ब्राह्मणो ब्रह्मवित्तमः, वर्णले ब्राह्मण हुनुहुन्थ्यो, त्यसमा पनि ब्रह्मवित्त भनेको ब्रह्मलाई जान्नेवाला। ब्राह्मण हुनु ठुलो कुरा होइन, तर ब्राह्मण भएर पनि जसले ब्रह्म ज्ञान यदि राख्छ, ब्रह्मलाई जान्दछ भने त्योभन्दा ठुलो कुराहरू केही पनि होइन। ब्रह्मलाई जान्नेवाला। इन्द्रियार्थेषु विरक्त, आफ्ना सम्पूर्ण इन्द्रियहरूप्रति परम विरक्त हुनुहुन्थ्यो, कुनै प्रकारको लगाव थिएन इन्द्रियहरूप्रति। प्रशान्तात्मा, बडो शान्त चित्तको हुनुहुन्थ्यो र परम जितेन्द्रिय हुनुहुन्थ्यो सुदामाजी महाराज। सुदामाजी गृहस्थमा आबद्ध बनिसकेपछि उहाँकी पत्नी हुनुहुन्थ्यो, नाम थियो सुशीला। छोराछोरीहरू असाध्यै धेरै थिए, 9-10 जना थिए छोराछोरीहरू। तर अवस्था कस्तो थियो सुदामाजीको भन्दा अत्यन्तै दयनीय अवस्था। घरको अवस्था, आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। यहाँसम्म कि घरमा भएका ती सन्तानहरूलाई कहिलेकाहीँ खुवाउनको लागि अन्नको पनि अभाव थियो सुदामाको घरमा। दरिद्रा सीदमाना सा बेपमाना भिगम्य च। पत्नी सुशीला सुदामाजीलाई जति नै गरिबी आए तापनि, जति नै भोकमरीको त्यो वेदनाले सताए तापनि प्रभुको भजनमा उहाँ चाहिँ रमाउने गर्नुहुन्थ्यो अरे। तर बिचरा जो सुशीला थिइन्, घरको वेदना, घरको दुःख अधिक अनुभूति हुने गर्छ गृहिणीलाई। त्यसै कारण त्यो छोराछोरीहरूको वेदना बिचरा कहिलेकाहीँ माग्थे, आज असाध्यै भोक लागेको छ आमा, हामीलाई केही दिनुहोस्, हजुरले केही पनि दिनुभएको छैन बिहानदेखि हामीलाई। सुशीला हेर्थेन् बिचरा घरभरि चारैतिर हेर्दा अन्नको एउटा दानो पनि हुँदैन थियो। कहिलेकाहीँ त भनिदिन्थिन् आज एकादशीको व्रत हो, आज केही पनि खानु हुँदैन। यस्ता एकादशी प्राय गरेर बार बार दोहोरिने गर्थे सुशीलाको घरमा। र एउटा यो दुःख अनुभूति गरेकी थिइन्, गरिबीको दुःख, छोराछोरीलाई त्यो भोकमारी भएर जुन वेदना हुन्छ, उनीहरूले पुकार गरिराख्छन्, उनीहरूले चित्कार गर्छन्, त्यसको वेदनाको अनुभूति थियो केवल सुशीलालाई। तथापि यस्तो एउटा दयनीय अवस्थाका बावजुद पनि सुशीलाले आफ्नो धैर्य भने कहिल्यै पनि छोडेनन्। जीवनमा धैर्यलाई कहिल्यै पनि गुमाइनन् यिनले। सम्भवतः सुशीलाको स्थानमा अरू कुनै नारी हुन्थे त सुदामाजीलाई गाली गर्थे होला, आखिर विवाह किन गर्यो जबकि छोराछोरीलाई खान दिने अन्न छैन तिमीसँग, भोजन छैन, पत्नीलाई दिनदिन एउटा साडी छैन तिमीसँग भने तिमीले विवाह आखिर किन गर्यौ? सायद अरू कुनै नारीहरू हुन्थे भने सुदामाजीलाई पक्कै पनि गाली गर्थे। तर सुशीलाले कहिल्यै पनि यो प्रश्न गरिनन् कि हजुरले यति पनि व्यवस्था गर्न सक्नु भएन, आखिर खानाको प्रबन्ध गर्ने अभिभार हजुरको घरको, कहिले पनि बताइनन्। सुदामाजी पनि यस्तो परम सन्तोषी, भगवानको कृपाद्वारा यदृच्छया सिलोन्सा वृत्ति गर्नुहुन्थ्यो बरु, तर माग्नको लागि, याचना गर्नको लागि कहिल्यै पनि कसैकोमा पनि खाली हात पसार्न सुदामाजी जानुभएन। भगवानको जो कृपा हुन्थ्यो, भजन पूजनद्वारा, भगवानको आराधनाद्वारा जो प्रसाद प्राप्त हुन्थ्यो त्यसलाई ग्रहण गर्नुहुन्थ्यो। तर नपुगे पनि कहिल्यै पनि कसैसँग गएर सुदामाजीले माग्नु भएन। र सुशीला पनि त्यस्तै परम सन्तोषी, परम विवेकी एउटी पत्नी सुदामाजीले आफू जस्तै प्राप्त गर्नुभएको थियो। भनिन्छ स्त्रीहरूको एउटी गृहिणीको परीक्षा हुन्छ अरे, जबकि घरमा आर्थिक अवस्था बडो नाजुक छ, त्यस अवस्थामा उनको त्यो व्यवहारले देखाउँछ अरे कि उनी कस्ती छ। धनञ्जय हाटक सम्परीक्षा महारणे शस्त्रवृतां परीक्षा विपत्तिकाले गृहिणी परीक्षा विद्यावतां भागवते परीक्षा। सुनको परीक्षा हुन्छ अग्निमा, योद्धाहरूको परीक्षा हुन्छ युद्धमा, अनि विद्वानहरूको परीक्षा हुन्छ अरे भागवतमा भने एउटै गृहिणीको परीक्षा हुन्छ अरे विपत्ति काल, आपद परेको घडीमा जब आर्थिक अवस्था बडो डमाडोल हुन्छ घरमा, त्यस समय एउटै गृहिणीको परीक्षा हुने गर्छ। तर यहाँ सुशीला भने बडो धैर्यशाली थिइन्, आफ्नो पतिलाई हर सम्भव हुने जस्तै विकट परिस्थितिमा पनि हरदम साथ दिनको लागि तयार बन्थे। आज भोकै सुतौँ सुशीला अनुरोध गर्नुहुन्थ्यो, उनी सहर्ष रूपमा स्वीकार गर्थे। त्यस्तो सम्म एउटा मिलनसार सम्बन्ध थियो दुवैजना बिचमा। र सुदामाजी पनि अत्यन्तै गरिब हुनुहुन्थ्यो। यहाँ सुशीलालाई दरिद्र शब्दले सम्बोधन गरिएको छ। वस्तुतः सुदामाजीलाई दरिद्र भनिएको छैन। संसारमा गरिब हुनु एउटा अलग कुरा हो, तर गरिब भएर पनि दरिद्र बन्नु अर्को कुरा हो। वास्तवमा दरिद्र को हो भन्दा कुवा दरिद्रो यस्य विशाल तृष्णा, जसको तृष्णा अत्यन्तै विशाल छ, जो कहिल्यै पनि अगाउँदैन भोकले, वास्तवमा त्यही नै व्यक्ति दरिद्र हो। गरिब बन्नु कुनै पनि दोष होइन, तर गरिब बनेर पनि दरिद्री बन्नु उसको दोष हो। अब यहाँ सुशीलाले बिचरा एक दिन सुनिछिन्, कतै बाहिर गएकी थिइन् नि, उनले सुनिछिन् कि मेरो पति सुदामा त बाल्यकालको साक्षात लक्ष्मीपति द्वारिकाधीश कृष्णको सखा हुनुहुन्थ्यो अरे। यो सुन्ने बित्तिकै सुशीलालाई बडो खुसी लाग्यो। सुशीलाले मनमा विचार गरिन्, साक्षात लक्ष्मीपति प्रभु मेरो पतिदेवको सखा हुँदा पनि मेरो घरमा यति धेरै दुःख, आज म गएर मेरो पतिदेवसँग अनुरोध गर्छु, कमसेकम लक्ष्मीपति समक्ष मैले पठाएँ भने त प्रभुले मलाई कति धेरै धन सम्पत्ति दिनुहुन्छ होला, कति धेरै ऐश्वर्य दिनुहुन्छ होला, मेरो घरमा यो गरिबीको दुःखले मलाई कहिल्यै पनि आक्रमण गर्दैन सायद। आज गएर म अनुरोध गर्छु पतिसँग। सुदामाजीको छेउमा गइछिन् सुशीला, गएर बिन्ती बिसाउन लागिन्। ननो ब्रह्मन् भगवतः सखा साक्षात् श्रियपतिः ब्रह्मण्यस्य शरण्यस्य भगवान् सात्वतर्षभः। हे स्वामी, मैले सुनेकी छु हजुरको पतिदेव त हजुरको सखा त साक्षात् लक्ष्मीपति द्वारिकाधीश परब्रह्म परमात्मा जगदीश्वर श्री कृष्ण हुनुहुन्छ अरे। हे पतिदेव, आखिरी हाम्रो घरमा यो गरिबीको यति धेरै दुःख किन? हजुरको मित्र साक्षात् लक्ष्मीपति हुँदाहुँदै आजसम्म हजुरको मानसपटलमा यो कुरा कहिल्यै पनि किन आएन पतिदेव? म हजुरलाई आज बिन्ती टक्र्याउँछु, कृपया एकपटक हजुर द्वारिका गइदिनुहोस् र लक्ष्मीपति आफ्नो बाल्यकालको सखा कृष्णसँग गएर आफ्नो यो दुःख अनि वेदना पोख्नुहोस्। मलाई विश्वास छ प्रभु लक्ष्मीपतिले पक्कै पनि हाम्रो झोली भरिदिनुहुन्छ। स्वामी सुशीलाले अनुरोध गरिरहँदा यहाँ सुदामाजीले भन्नुभयो, हेर देवी, बरु भोक भोकै मेरो प्रभुले मलाई मार्नुहुन्छ भने मार्नुहोस्, मलाई केही पनि चिन्ता छैन त्यसको, तर हात फैलाउनको लागि दोस्रोको घरमा आजसम्म कहिल्यै पनि गएको छैन र म जाने पनि छैन देवी। बिचरी सुशीला बडो दुःखी भइन्, अनुरोध गरेकी थिइन्, कसरी कुन बहानाले म पठाउँ सुदामालाई, कदाचित लक्ष्मीपतिको नजर दृष्टि एक पटक मेरो पतिदेवमा पऱ्यो भने त लक्ष्मीपतिलाई सारा कुरा थाहा हुन्छ यिनको स्थितिको बारेमा। फेरि पनि अनुरोध गरेछिन्, ठिक छ हजुर माग्नको लागि जानुहुन्न, हजुरलाई हात फैलाउनको लागि मन लाग्दैन, तर एक पटक दर्शनको निमित्त त गइदिनुहोस्। लक्ष्मीपतिको दर्शन पुण्य त मलाई पनि प्राप्त हुन्छ, किनकि हजुरकी अर्धाङ्गिनी हुँ, छोराछोरीको रेखदेख म स्वयं गर्नेछु। एकपटक हजुर लक्ष्मीपतिको दर्शनको खातिर गइदिनुहोस्। यतिका दिन यतिका वर्ष भए हजुरलाई याद आएको छैन आफ्नो मित्रको बाल्यकालको सखाको। सुदामाजीले सोच्नुभयो, पक्कै पनि यो कुरा त ठिक हो। सुशीला, तिमीले भनेको कुरा मलाई पनि सही लागेको छ। प्रभुसँग म गएर केही माग्ने त छैन, तथापि म गएर प्रभुको दर्शन भने अवश्य गर्नेछु देवी, म जान्छु द्वारिका। तर दुःखको कुरा, हाम्रो घरमा अन्नको नाम एउटा कण पनि छैन। मैले सुनेको छु प्रभुको दरबारमा गइरहँदा गुरु देवता राजा अरू पनि ठुला मानिस कहाँ, नजानु खाली हात भने विदितै छ शास्त्र विधिमा। गुरु देवता राजा अरू पनि ठुला मानिस कहाँ। जब हामी गुरुको घरमा गइरहेका हुन्छौँ, जब हामी देवताको मन्दिरमा गइरहेका हुन्छौँ, अथवा हामी राजाकोमा गइरहेका हुन्छौँ, अथवा आफूभन्दा ठुला मान्यजनकोमा, माता पिताकोमा गइरहेका छौँ भने नजानु खाली हात, कहिल्यै पनि खाली हात जानु हुँदैन अरे। रिक्त पाणिर न गच्छेत तत्र कार्यम न सिद्ध्यति भनेर शास्त्रले भनेको छ। सुदामाजीले भन्नुभयो, जबकि प्रभुको द्वारमा म गइरहेको छु, प्रभुको दरबारमा भने देवी म खाली हात आखिरी कसरी जान सक्छु? र यदि लिएर जाउँ त भन्दा घरमा एउटा अन्नको कण पनि छैन, यो कुरा तिमीलाई थाहा छ स्वयं, भने म कसरी जाउँ देवी? सुशीलाले भनिन्, हजुरलाई केही भेटको प्रबन्ध म अवश्य नै गर्नेछु स्वामी, तर हजुर त्यतिन्जेलसम्म तयार बन्नुहोस्, म कतै गएर केही खोजेर अवश्य ल्याउनेछु। सुदामाजी तयार बन्न लाग्नुभयो। सुशीला जानुभएछ गाउँमा, गएर भिक्षा माग्न लाग्नुभयो। बिचरा सुशीला गरिब भएको कारण पनि सुशीलालाई भिक्षा मिल्यो त दुई चार मुठी केवल कनिका, जो कि चामलबाट केलाएर निस्किएको त्यो कनिका, मसिनो कनिका, त्यही नै सुशीलालाई आज भिक्षाको रूपमा मिल्यो। तिनै दुई चार मुठी कनिकालाई लिएर आइन् सुशीलाले र एउटा मैलो कुचैलो कपडामा बाँधिदिन्, एउटा बोकोको रूपमा, पोटलीको रूपमा सुदामाजीको हातमा राखिदिन्। स्वामी, यो मेरो परम प्रसाद, हाम्रो कोसेली प्रभुको हातमा हजुरले राखिदिनु। सुदामाजीले त्यस भेटलाई स्वयं स्वीकार गर्नुभयो र प्रस्थान गर्न लाग्नुभयो। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान शैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादात उपायनम्। सुशीलाले यसरी हातमा राखिदिइसकेपछि त्यसलाई स्वीकार गरेर सुदामाजी जब हिँड्न लाग्नुभयो, सुदामाजी हिँड्न लाग्ने बित्तिकै सुशीलालाई झलास्स याद आयो, मेरो स्वामी त यति परम सन्तोषी हुनुहुन्छ, कदाचित प्रभुले सोध्नुभयो भने हजुरको हाल कस्तो छ? मेरो स्वामीले भन्नुहुनेछ मलाई जति आनन्द कसैलाई पनि छैन, केही कुराको दुःख छैन। त्यसै कारण मैले मेरो तर्फबाट केही न केही सन्देश त पक्कै पनि प्रभुलाई पठाउनै पर्छ। सुदामाजीलाई रोकिन् सुशीलाले, हे स्वामी एकैछिन हजुर बसिदिनुहोस्, एउटा मेरो दिव्य सन्देश छ, त्यो सन्देश प्रभु समक्ष हजुरले पुर्याइदिनु होला। सुदामाजी रोकिने भयो आज, के छ सन्देश देवी तिम्रो? सुशीलाले एउटा दिव्य सन्देश पठाइन् भगवान कृष्णको लागि। एक मास दुई पाख में दो एकादशी होई, पर मेरे घर गोपाल ज्यू नित्य एकादशी होई। हे प्रभु गोपाल, हे द्वारिकाधीश, वैष्णवजनले महिनामा दुईवटा एकादशी मान्ने गर्छ, तर मेरो घरमा जब जब मेरा छोराछोरीहरूले खानको लागि भोकले बडो व्याकुल बनेर मलाई कुनै अन्न याचना गरिरहेका हुन्छन्, मलाई खानको लागि भोजन मागिरहेका हुन्छन्, म हेर्छु घरमा चारैतिर अन्नको जब कण देख्दिनँ तब म भनिदिन्छु छोराछोरीलाई आज एकादशीको व्रत। यस्ता एकादशी प्राय गरेर प्रत्येक दिन मेरो घरमा बितिरहेका छन् कृष्ण। आखिर यो एकादशीको यो पीडा मैले जीवनमा कहिलेसम्म सहन गर्नुपर्छ? अत्यन्तै थोरै शब्दमा आफ्नो धेरै भाव हटाउने यहाँ सुशीलाले प्रयास गरेकी थिइन्, जुन सन्देशलाई लिएर सुदामाजी प्रस्थान गर्नुभयो द्वारिकातर्फ। प्रस्थान गर्नुभयो। अवस्था कस्तो छ भन्दा एउटा मैलो कुचैलो धोती लगाउनु भएको छ, हातमा एउटा लट्ठी टेक्नु भएको छ, पाउमा पादुकाको नाममा न त कुनै चप्पल जुत्ता नै छन्, खाली पाउ छ, शरीरमा कुनै वस्त्र कपडा छैन, अत्यन्तै कृश अनि दुब्लो छ शरीर, अङ्ग प्रत्यङ्गहरू जो बाहिरबाट प्रतीत भइरहेका छन्। यसरी सुदामाजी हिँड्नुभयो द्वारिकातर्फ। प्रभुलाई स्मरण गर्दै गर्दै अनेक प्रकारका विचारहरू मनमा आए, के होला कसो होला, म जस्तो एउटा अवधूत, एउटा नीच, मलाई कतै माग्ने सम्झेर प्रभुले अस्वीकार त गर्नुहुन्न। यद्यपि मेरो बाल्यकालको सखा त हुनुहुन्थ्यो, म कसरी जान्छु, मलाई कसरी स्वीकार गर्नुहुन्छ होला, कदाचित प्रभुको दर्शन पाइन भने म के गरौँ। अनेक प्रकारका सङ्कल्प अनि विकल्पहरूमा सोच्दै सोच्दै गोता लगाउँदै लगाउँदै सुदामाजी प्रस्थान गर्नुभयो द्वारिकातर्फ। हिँड्दै जानुभयो, हिँड्दै जानुभयो। पाउ खाली पाउ थिए बिचरा, कति अनकन्टार काँडाहरू विजय पैतालामा, पैतालाहरू थाङथिलो भएका छन्, रगत बगिरहेको छ, कतै फोकाहरू उठिरहेका छन्। हिँड्दै जानुभयो, एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, तर द्वारिका आएन। एक दिन यसरी हिँड्दै हिँड्दै जाँदा जब साँझको समयमा एउटा उपवनमा पुग्नु भएछ, त्यहाँ एउटा नदी थियो। त्यो नदीलाई हेर्नुभयो, बडो गहिरो नदी, तर्न सक्ने अवस्था थिएन। साँझ परेको थियो, भोकले पनि सताएको छ, तिर्खाले पनि सताएको छ, साथमा निद्राले पनि सताएको छ। त्यही नदीको जुन तटमा एउटा वृक्ष रहेछ, त्यो वृक्षमा यसो बस्नुभएको थियो, थोरै ढल्किनु भएको थियो, त्यही नै निदाउनु भएछ उहाँ। सुस्तै सुस्तै निदाउनु भयो। भगवान अन्तर्यामी परमात्मा परमेश्वर द्वारिकाधीशले यो कुरा थाहा पाउनुभयो, मेरो भक्तले यहाँभन्दा धेरै दुःख पाउनु हुँदैन। भगवानले आफ्नो दिव्य लीला शक्तिको माध्यमद्वारा, योग मायाको माध्यमद्वारा सुदामाजी त बडो चिन्तित हुनुहुन्थ्यो, किनकि नदी तर्न सकेको छैन मैले आज, म द्वारिका कसरी पुग्ने, मलाई भोकले पनि सताएको छ, मलाई तिर्खाले पनि सताएको छ। भूख लगती है, प्यास लगती है, जिंदगी अब उदास लगती है, कैसे आऊं मैं द्वारिका तेरी आस भी अब निराश लगती है। भोकले पनि सताएको छ, तिर्खाले अनि निद्राले पनि सताएको छ। हे कृष्ण, हजुरको द्वारिका आखिरी म कसरी आउन सक्छु होला प्रभु, मलाई पुकार गर्नुहोस् भन्दै भन्दै भगवानलाई पुकार्दै पुकार्दै निदाउनु भएको सुदामाजीलाई भगवानले आफ्नो योग शक्तिद्वारा निदाएकै अवस्थामा उठाएर पुर्याइदिनु भएछ सिधै द्वारिकामा। सुदामाजीको निद्रा अचानक भङ्ग भयो। निद्रा भङ्ग हुने बित्तिकै त सुदामाजीले देख्नुभयो अगाडि त बडो देदीप्यमान महलहरू खडा छन्, यति दिव्य दरबारहरू छन्। सुदामाजी यति अचम्मित हुनुभयो, कतै यो कन्हैयाको चमत्कार त होइन, म कतै द्वारिकामा त आएको होइन, मलाई त सुतेको अवस्थामा प्रभुले यहाँ ल्याइदिनु भएको होइन। सोध्नु पर्यो, कसैलाई सोध्नुभयो, बाबु प्रभुको द्वारपालहरू रहेछन् त्यहाँ अगाडि, मेरो कन्हैयाको नगरी म द्वारिकाको लागि हिँडेको थिएँ, कतै यो द्वारिका त होइन, मेरो कन्हैयाको साक्षात नगरी। द्वारपालहरूले बताइदिए, अवश्यमेव यो परब्रह्म परमात्मा श्री श्री कृष्ण द्वारिकाधीश जगदीश्वर अनन्त कोटि ब्रह्माण्ड नायकको स्वयं दरबार हो, जहाँ हजुर आज खडा हुनुहुन्छ। यति भन्ने बित्तिकै नै सुदामाजी त यति आनन्दमा प्राप्त हुनुभयो, मेरो कन्हैयाले साँच्चै नै आज मलाई कृपा गरेको रहेछ, धन्य छ प्रभु, हजुरको लीला धन्य छ। सुदामाजीले द्वारपालहरूसँग बिन्ती बिसाउनु भयो, म मेरो बाल्यकालको अत्यन्तै अभिन्न मेरो मित्र, अभिन्न मेरो सखा कन्हैयाको दर्शनको खातिर आएको छ अत्यन्तै टाढाबाट, त्यसै कारण मेरो कन्हैयासँग मलाई दर्शन गराइदिनु होला, मुलाकात गराइदिनु होला। भगवानका द्वारपालहरूले भने, ठिक छ हजुर, यहाँ बस्दै गर्नुहोस्, सायद प्रभुको विश्रामको समय छ, हामी गएर प्रभुलाई अवश्यमेव यो खबर दिनेछौँ। भगवानका द्वारपालहरू गए भित्र र भगवानका द्वारपालहरू गएर त्यो समाचार सुनाइदिए प्रभुलाई, हे प्रभु द्वारिकाधीश, एकजना ब्राह्मण अत्यन्तै गरिब जस्तो देखिने, माग्ने जस्तो उनको भेष छ, त्यस्तो अवस्थामा द्वारमा खडा छन्, हजुरसँग भेट गर्न चाहन्छन् उनी, जसको कारण हामी हजुरलाई कुरा सुनाउन आएका छौँ, हजुरको दर्शन गर्न हरदम प्रतीक्षामा बसिरहेका छन्। भगवानले सोध्नुभयो, कस्ता छन्, उनको नाम के हो, स्वरूप के हो, तिमीहरूले सोध्यौ कि सोध्यौ न? द्वारपालहरूले जस्तो स्वरूप देखेका थिए सारा व्याख्यान गरेर प्रभुलाई सुनाइदिए। शीस पगान जगातन में अरु जाने को आए बस केही ग्रामा, धोती फटी सिलटी दुपटी अरु पाया उपान किनै सामा, द्वार खडो द्विज दुर्बल देही रह्यो चकिसो वसुधा अभिरामा, पूछत दीन दयाल को नाम बतावत अपनो नाम सुदामा। एउटा फाटेको मैलो कुचैलो धोती जस्तो लगाएको छ, पाउहरू विदीर्ण भएका छन् हिँडेर आउँदाखेरि, शरीरमा कुनै प्रकारको वस्त्र छैन, मैलो कुचैलो छ अवस्था, अत्यन्तै लुतै अनि कृश छ स्वरूप, जसले आफ्नो नाम बताइरहेको छ सुदामा। परब्रह्म परमात्मा द्वारिकाधीश जसले केवल सुदामा नाम सुन्नुभयो, भगवान त यति हताश हुनुभएछ, आफ्नो सिंहासनबाट भगवान जरेक्क उठेर त्यहाँबाट दौडिन लाग्नुभयो। भगवानको काँधबाट आज पीताम्बर वस्त्र गिरो, हे सुदामा, हे सुदामा, हे सुदामा। भगवान यहाँबाट चित्कारको साथमा दगुर्दै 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 बाहिरतिर जानुभयो। सारा सभामा भएका भगवानका उद्धवाधिकारीका जो मन्त्रीहरू थिए, सभासदहरू थिए, सबै व्याकुल भए।
द्वारिकामा साक्षात ब्रह्म विष्णु महेश आउँदा पनि प्रभु यति हताश कहिले पनि हुनुभएको थिएन। तर आज कुन त्यस्तो पावन विभूतिको आगमन भयो जसको कारण प्रभु यति हताश हुनुहुन्छ। सबैजना भगवानको पछाडि पछाडि दौडिए भने भगवान भने अत्यन्तै चित्कारको साथमा हे सुदामा हे सुदामा कराउँदै कराउँदै बाहिरतिर जानुभयो व्याकुल अवस्थामा। यतापट्टि सुदामाजी पनि द्वारमा बसेर सोचिराख्नु भएको थियो, कन्हैयाले मलाई चिन्नुहुन्छ कि हुँदैन होला, मेरो बाल्यकालको सखा, ती बाल्यकालका कुराहरू याद छन् कि छैनन् होला, कन्हैयालाई मलाई स्वागत गर्नुहुन्छ कि हुँदैन, मलाई सम्मान दिनुहुन्छ कि हुँदैन, मसँग बातचित गर्नुहुन्छ होला कि हुँदैन। अनेक प्रकारका संकल्प अनि विकल्पमा डुबिरहेको समयमा यताबाट पुग्नुभयो प्रभु द्वारिकाधीश। जब सुदामाजीले देख्नुभयो द्वारिकाधीश अत्यन्तै हताशको साथमा आज दौडेर आइराख्नु भएको थियो आफूतर्फ, जसले चित्कारको साथमा सुदामा सुदामा आफ्नो नाम लिइराख्नु भएको थियो। सुदामाजीले यो दशा देख्ने बित्तिकै यति आनन्द भावमा प्राप्त हुनुभयो। सुदामाका पनि नेत्रबाट अविरल अश्रुका जलधार बगे। कुद्दै कुद्दै गएर प्रगाढ भावमा आज भगवान कृष्णलाई आफ्नो छातीमा टाँस्नुभयो। भगवान श्री कृष्णले पनि दृढ भावमा आज सुदामाजीलाई आलिङ्गन गर्नुभयो। सारा सभा आज बडो स्तब्ध छ, जो कि ब्रह्म विष्णु आउँदा पनि यस्तो हताश थिएन, तर एउटा यस्तो अवधूत यस्तो ब्राह्मण आउँदाखेरि यी ब्राह्मणमा त्यस्तो के होला जसको कारण प्रभु आज यति धेरै व्याकुल हुनुहुन्छ। सबैजना वरिपरि बसे। भगवान श्री कृष्णले बडो प्रगाढ भावमा सुदामालाई आलिङ्गन गर्नुभयो। सुदामालाई आलिङ्गन गरिरहँदा शरीर पुलकित भयो। दुवैजनाका नेत्रबाट हर्षाश्रुहरू अनगिन्ती अनगिन्ती गिरेर गए। सनै सनै भगवानले सुदामाजीको हातमा समातेर सुदामाजीलाई लिएर आउनुभएछ। मित्र, आज मेरो साक्षात यो द्वारिका नगरी पनि बडो पावन अनि पवित्र भएको छ। हजुर जस्तो एउटा निष्किञ्चन अकिञ्चन ब्राह्मणको चरण रजद्वारा आज मेरो द्वारिका पुनीत भएको छ। हे ब्राह्मण देवता, आउनुहोस्, बस्नुहोस्। भगवानले स्वर्णमय आफ्नो सिंहासनमा लगेर सुदामाजीलाई बसाउनु भएछ। सुदामाजीलाई जब बसाउनु भयो, सुदामाजी बस्नुभएको थियो बिचरा एउटा कुटियामा, आज सुनको सिंहासनमा, त्यो पनि आफ्नो सिंहासनमा प्रभुले बसाइरहँदा सुदामाजीलाई असाध्यै सङ्कोच लाग्यो। हे द्वारिकाधीश, यो स्वर्ण सिंहासनमा बस्नको लागि म योग्य छैन प्रभु, म जस्तो एउटा अवधूत जसलाई हजुरले स्वर्ण सिंहासनमा बसाउने, यो पनि कति उचित छ? बस्न मान्नु भएन। तथापि भगवानले अत्यन्तै स्वागत योग्य शब्दको साथमा सुदामालाई आज बसाउनु भयो आफ्नो दिव्य सिंहासनमा। सिंहासनमा बसाएर अब बिस्तारै सुदामाका चरणहरूको सेवामा लाग्नुभयो। स्वयं परब्रह्म परमात्मा श्री कृष्ण पनि सारा भगवानका 16,108 देवीहरू वरिपरि बसेर यो दृश्यलाई हेरिरहेका छन्, निहारिरहेका छन्। आखिरी ब्राह्मणमा त्यस्तो के छ जादु जसको कारण प्रभु आज यति हताशको साथमा यसरी स्वागत गर्नुभएको छ। प्रभुले सबै चारैतिरबाट निर्निमेष नयनद्वारा हेरिरहेका थिए। भगवानले यसै क्रममा अब सुदामाजीका चरणको सेवा गर्न लाग्नुभएछ। सुदामाजीलाई अत्यन्तै असहज अनुभूति भयो, किनकि प्रभुले स्वयं आफ्ना हातद्वारा हस्तकमलद्वारा मेरा चरणहरू दबाउने, यो पनि कतै हुन्छ? नकार्नुभयो सुदामाले, प्रभु यो हुँदैन, मलाई पाप लाग्नेछ, त्यसमा पनि मेरा यस्ता चरण, हजुरका कमल जस्ता यी हातहरू, ती कमल जस्ता हातहरूले मेरा यी चरणहरू दबाइरहँदा हजुरलाई कति पीडा हुन्छ प्रभु, यो नगर्नुहोस्, मलाई पाप लाग्नेछ प्रभु। भगवान श्री कृष्ण भने भगवान श्री कृष्णले आज स्वयं यसरी आफ्नो अकिञ्चन भक्त जसलाई दिव्य स्वर्ण सिंहासनमा राखेर अत्यन्तै भव्य स्वागत गर्नुभयो। पाउहरू धोइरहँदा सुदामाजीलाई असहज अनुभूति भइरहेको थियो, तर त्यसको बावजुद पनि स्वयं कृष्णले पाउहरू अब सेवा गर्न लाग्नुभएछ। बिस्तारै बिस्तारै सुदामाका चरणहरूलाई यसरी दबाइरहँदा जब परमात्मा श्री कृष्णका ती हस्तकमलहरू सुदामाका कण्ठका विद्ध पात पद्ममा पुगे, त्यहाँ हजारौं काँडाहरू जो चुभिरहेका थिए, कतिपय ठेलाहरू थिए, त्यहाँ पुगिसकेपछि भगवान श्री कृष्णले पाउ धुनको निमित्त रुक्मिणीलाई पठाउनु भएको रहेछ जल लिनको लागि। रुक्मिणी गएकी थिइन् त जल लिन, तर भगवानको दशा आज जब सुदामाका ती पैतालामा आफ्ना हातहरू पुगे, अत्यन्तै विक्षिप्त दशामा स्वयं द्वारिकाधीश आज प्राप्त हुनुभयो। ऐसे बिहाल बिहाइन सो पग कंटक जाल लगे पुनि जोए, हाय महादुख पायो सखा तुम, आए इतै न किते दीन खोए। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए, पानी परात को हात छुयो नहीं, नैनन के जल सो पग धोए। पाउ प्रक्षालनको निमित्त पानी लिन गएकी थिइन् त रुक्मिणी, तर त्योभन्दा अगाडि भगवानले थाहा पाउनुभयो आज सुदामाको त्यो सारा दशा। त्यसै कारण भगवानका नेत्रबाट झरेका गङ्गा अनि यमुनाका धारद्वारा भगवानले सुदामाका ती चरणारविन्दहरूलाई पखाल्नुभयो अरे। त्यति धेरै आँसुहरू आज कृष्णका नेत्रबाट बरबस झर्न पुगे। जब रुक्मिणी जल लिएर आइन्, उनले देखिन् प्रभुका नेत्र अभिसिञ्चित आँसुहरूद्वारा सुदामाका पाउहरू आज पखालिसकेका थिए। भगवानले सुदामाका पैतालामा ती बिजेका एक एक काँडाहरू निकालिदिनु भयो। जो काँडाहरू यसरी भिजेका थिए, कतिपय काँडाहरू त स्वयं द्वारिकाधीशले आफ्ना दाँतले टोकेर निकालिदिनु भयो अरे। सुदामाका पनि नेत्रबाट आँसुका आज धार बगे। कृष्णको यो प्रकारको एउटा भक्त वत्सलतालाई देखेर प्रभु म पापको भागीदार हुनेछु, आखिर हजुरले के गरिराख्नु भएको छ यो नकार्न चाहनुहुन्छ सुदामा, तर भगवान आज भक्तको प्रेममा यति यति तन्मय हुनुभएको छ, स्वयं आफ्ना दाँतहरूद्वारा सुदामाका सारा काँडाहरू निकालिदिनु भयो। र सुदामालाई यति धेरै स्वागत गर्नुभयो। भगवानका पत्नीहरूले भक्ष्य भोज्य लेह्य चोष्य चार प्रकारका विभिन्न व्यञ्जनहरूद्वारा सुदामाको भव्य स्वागत गरे। भगवानले सुदामाजीको साक्षात पूजन गर्नुभयो, सुदामाको आरती पनि उतार्नुभयो। यस्तो प्रकारको स्वागत, यस्ता दिव्याति दिव्य परिकारहरू सुदामाजीले जीवनमा कहिल्यै पनि आजसम्म देख्नु भएको थिएन। आज साक्षात दर्शन पाउनुभयो र स्वयं ग्रहण गर्ने अवसर पनि सुदामालाई आयो। र बिस्तारै बिस्तारै सुदामाजीले अब भोजन गरिसकेपछि भगवान श्री कृष्णले बाल्यकालका अनेक अनेक प्रकारका आफ्ना ती कहानीहरू, कथाहरू सुदामाजीसँग गर्न सुरु गर्नुभएछ। सबै देवीहरू भने छेउमा बसेर हेरिरहेका थिए, आखिर निस्किन्छन् ब्राह्मण, यिनले गरेका के पुण्य थियो, पुण्य के गरेका थिए होला जसको कारण यति धेरै सम्मान पाएका छन्। किमनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेन धमेन च। अवधूतेन भिक्षुणा किम कृतम, के गरे त्यस्तो पुण्य जसको कारण यसरी यिनले यति भव्य आज सम्मान पाइरहेका छन्।
भगवानले भने अब बिस्तारै अनेक प्रकारका बातचित गर्न शुभारम्भ गर्नुभयो सुदामासँग। भगवानले सोध्नुभएछ, अपि ब्रह्मन् गुरुकुलात् भवता लब्धदक्षिणात् समावृतेन धर्मज्ञ भार्योढा सदृशी नवा। अपि ब्रह्मन् गुरुकुलात्, हे मित्र, आज म असाध्यै खुसी छु जो हजुरले मेरो आज यो द्वारिकामा आफ्ना पाउहरू राखिदिनु भयो। हे मित्र, हजुरलाई याद छ ती हाम्रा बाल्यकालका ती प्रसङ्गहरू, बाल्यकालका ती कथा अनि घटनाहरू? जबकि बाल्यकालमा हामी जब गुरुकुलमा रहन्थ्यौँ, हजुर र म एक दिन गुरुमाताको आज्ञाद्वारा समिता लिन भनेर गएका थियौँ। जङ्गलमा जाँदा यति भारी पानी पर्यो, यति भयङ्कर वर्षा भयो, जसको कारण हामी आउन सकेनौँ। एउटा रुखमा हामी ओत लागेर बस्न बाध्य भयौँ। जुन समय रात्रि भयो त्यत्तिकै रात पनि त्यत्तिकै उभिए उभिए बित्यो। रातभर मुसलधारे पानीको बिचमा हामीले रात्रि व्यतीत गऱ्यौँ। भोलिपटक बिहानै जब गुरुदेव हाम्रो आगमन नभएको थाहा पाएर हताश भएर जब हामीलाई खोज्दै खोज्दै जानुभएछ, हामी एउटा रुखको ओतमा बसिरहेका थियौँ। हामीलाई देख्ने बित्तिकै यति ओतप्रोत हुनुभयो, मेरो लागि आखिर तिमीहरूले यति धेरै समर्पित भयो, म तिमीहरू दुवैजनालाई यति धेरै आशीर्वाद दिन्छु, तिमीहरूले पढेको कहिल्यै पनि विस्मृत नहोस्। सारा वेद वेदान्त सम्पूर्ण संसारको शास्त्र तिमीहरूको हातमा एउटा जसरी हत्केलामा एउटा अमला रहने गर्छ, त्यसरी नै यो ज्ञान पनि तिमीहरूको मस्तिष्कबाट बाहिर कहिले पनि नजाओस् भनेर हामीलाई आशीर्वाद दिएर वनबाट हामीलाई लिएर आउनुभएको थियो मित्र। त्यो घटना आजसम्म पनि मेरो मानस पटलमा जीवन्त छ सुदामाजी। र गुरुकुलमा आउँदा हजुर त बडो परम वैरागी पनि हुनुहुन्थ्यो। हजुर भन्ने गर्नुहुन्थ्यो, सायद म जीवनमा विवाह गर्ने छैन, म भगवानको भजन नै गरेर बस्छु सदैव। मित्र बताउनुहोस् न, हजुर गृहस्थ धर्ममा आरूढ हुनुभयो कि छैन? हजुरले विवाह गर्नुभयो कि छैन आफू सदृश समान गुणवाली भार्यासँग? मित्र बताउनुहोस् मलाई। भगवानले सोधिरहँदा सुदामाजीले जवाब दिनुभयो, कृष्ण अवश्यमेव म पनि गृहस्थारूढ बनिसकेँ, मैले विवाह गरिसकेँ र पत्नीको नाम हो सुशीला। भगवान श्री कृष्णले यति सुन्ने बित्तिकै फेरि सोध्नुभएछ, हो हजुरले विवाह पनि गर्नुभएछ, नातामा मेरो भाउजू पर्नुहुन्छ सुशीला, विवाह गर्नुभयो, भाउजू घरमा ल्याउनु भएको छ भने त भाउजूले पक्कै पनि मलाई सम्झिनु भयो होला, र हजुर आउने समयमा पक्कै पनि भाउजूले मेरो लागि केही कोसेली त प्रदान गर्नुभयो होला हजुरलाई। किमुपायन मानितं ब्रह्मन् मे भवता गृहात्, घरबाट कुनै न कुनै कोसेली त पक्कै पनि पठाइदिनु भएको होला मित्र, केही पठाइदिनु भयो कि छैन त मलाई? अब सुदामाजीले त्यो जुन चार मुठी कनिका च्याप्नु भएको थियो आफ्नो काखीमा, यति लज्जित हुनुभयो सुदामा, यति लज्जित हुनुभयो, किनकि प्रभुको स्वर्णमय महल द्वारिकामा आएर त्यो चार मुठी कनिका त्यो पनि एउटा मैलो कपडामा पोको पारेको छ। भगवानका पत्नीहरू वरिपरि बसेर हेरिरहेका छन्, जो राजाका छोरीहरू छन् प्राय, भने ती राजकुमारीहरूको छेउमा यो चार मुठी कनिका निकालेर मैले प्रभुलाई दिइरहँदा आखिर मेरो इज्जत कहाँ पुग्छ होला, मलाई कुन रूपमा हेर्छन् होला? सुदामाजीले व्यक्त गर्न सक्नु भएन, मित्र मैले हजुरको लागि केही पनि ल्याएको छैन, लुकाउनु भयो। भगवान श्री कृष्ण यद्यपि अन्तर्यामी हुनुहुन्छ, भगवान श्री कृष्णले एकपटक आफ्नो स्वभावको बारेमा सम्झाइदिनु भयो सुदामालाई। हेर्नुहोस् मित्र, म त यस्तो उदारवादी छु कि कुनै पनि भक्तले मलाई पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितं अश्नामि प्रयतात्मनः।
कुनै पनि भक्तले चाहे मलाई श्रद्धापूर्वक एउटा पत्र देओस्, एउटा पुष्प देओस्, एउटा फल देओस् अथवा जलको एउटा थोपो मात्रै पनि दिन्छ, यदि श्रद्धापूर्वक दिएको छ भने त म त्यसलाई अत्यन्तै दुर्लभ रूपमा स्वीकार गर्छु। मेरो लागि त त्यो अमूल्य हुन्छ मित्र। त्यसैले हजुर अलिकति पनि सङ्कोच नगरिकन भन्नुहोस्, मेरो लागि केही कोसेली हजुरले ल्याउनु भएको छ कि छैन मित्र। सुदामाजीलाई फेरि पनि बडो असहज अनुभूति भयो, कसरी निकाल्ने होला यो कनिकाको पोको। प्रभुले त जसो तसो स्वीकार गर्नुहोला, तर अरू सारा जो देवीहरू हजारौँ हेरिरहेका छन् उनीहरूले यो मैले कनिकाको पोको निकाल्दा कस्तो अनुभूति गर्छन्, म प्रति उनीहरूको कस्तो उपेक्षित व्यवहार होला। सुदामाजीले जब निकाल्न सक्नु भएन, अन्तर्यामी परमात्माले स्वयं जहार किमिदम इति पृथुक तण्डुलान, आज स्वयं सुदामाको त्यो काखीमा च्यापिएको कनिकालाई भगवान स्वयंले आज हरण गर्नुभएछ, तान्नुभयो। र भगवानले सुदामाकै अगाडि त्यो कुचैलो कपडामा जुन बाँधिएको त्यो कनिका तुरन्त निकाल्नुभएछ। सुदामाको अगाडि हेर्दा हेर्दै भगवानलाई एक मुठी कनिका खाइदिनु भयो। देवीहरू बडो स्तब्ध छन्, वरिपरिबाट हेरिरहेका छन्। भगवानले एक मुठी कनिका खाँदैखेरि सुदामाको सारा अवस्था थाहा भयो र त्यसै समय एक क्षणमा भगवानले सुदामाजीलाई मानव संसारको सम्पूर्ण वैभव प्रदान गर्नुभयो अरे, एक मुठी एक गाँस कनिकामा। अर्को मुठी खान पनि जब स्वयं भगवान श्रीकृष्ण तयार हुनुहुन्थ्यो, त्यस समय भगवानको त्यो मुठीलाई रुक्मिणी आएर तुरन्त समातिन्। प्रभु, एक मुठी कनिका हजुरले खाएर सारा संसारको वैभव त दिइसक्नु भएको छ, अब अर्को मुठी खाएर स्वयं आफू सुदामा बन्न चाहनुहुन्छ प्रभु। यो त ब्राह्मणको प्रसाद हो प्रभु, हजुरले एक्लै खान मिल्दैन, हामी सबैलाई दिनुहोस्। भगवानले रुक्मिणी देवीको हातमा दिनुभयो। देवी रुक्मिणीले सारा द्वारिकामा एउटा अकिञ्चन ब्राह्मणको अमूल्य प्रसाद यसलाई सम्झेर श्रद्धापूर्वक सबैलाई बाँडिन्। सुदामाजी आज आश्चर्यचकित हुनुभयो, सबैले सुदामाको त्यो कनिकालाई ग्रहण गरे। यसरी भगवानले ग्रहण गरिसकेपछि भगवानले सोध्नु भएछ, हजुरले लुकाउनु भएको थियो, भाउजूले मलाई यति दिव्य कोसेली पठाइदिनु भएको रहेछ, कोसेलीको साथमा केही सन्देश पनि अवश्य पठाइदिनु भएको छ होला मित्र, भन्नुहोस् सन्देश के पठाउनु भएको छ मलाई? सुदामाजीले त्यो सुशीलाको सन्देश यहाँ प्रभुलाई सुनाइदिनु भयो। यद्यपि प्रभुले जुन दिनुपर्ने चिज यहाँभन्दा अगाडि नै एक क्षणमा सुदामाको त्यो अद्भुत एउटा भवनको साथमा दिव्य ऐश्वर्य सुदामाजीलाई प्रदान गरिसक्नु भएको थियो अदृश्य रूपमा। भगवानले जब सुशीलाको त्यो सन्देश सुन्नुभयो, भगवानले पनि मानौ त्यहीँबाट सुशीलालाई सन्देश दिनुभएछ कि अब त्यो एकादशीको पीडा जीवनमा कहिल्यै पनि आउने छैन देवी तिमीलाई। होनी थी सो है गई अब न ऐसा होई, भाभी तेरे महल में अब नित्य द्वादशी होई। हे देवी, अब तिम्रो महलमा यो एकादशीको पीडा जसले तिमीलाई कहिल्यै पनि अब बिरुल्ने छैन देवी, अब नित्य द्वादशीको एउटा सुख तिम्रो जीवनमा प्राप्त हुनेछ, तिमीलाई मैले दिएको छु। भगवानले यसरी अदृश्य आशीर्वाद दिनुभयो। र सुदामाजीसँग अन्य विभिन्न विभिन्न प्रकारका बातचितहरू भएछन्। रात्रिको समय दुवै मित्रहरू यसरी आपसमा भलाकुसारी गर्दै गर्दै पूर्ण रूपमा रात्रिलाई व्यतीत गर्नुभयो। भोलिपल्टको सूर्योदय सँगसँगै सुदामाजीले हात जोड्नुभयो कृष्णलाई, प्रभु मैले त सुशीलासँग अत्यन्तै छोटो बिदा मागेर आएको छु, त्यसै कारण म फर्किन चाहन्छु, अब कृष्ण मलाई बिदाई दिनुहोस्। भगवानले आउने क्रममा एउटा पीताम्बर ओढाइदिनु भएको रहेछ सुदामालाई। सुदामालाई सहर्ष रूपमा बिदाई दिनुभयो, ठिक छ मित्र, समय समयमा पाल्नुहोला, आउँदै गर्नुहोला, भेटघाट गर्दै गरौँला। यसरी छुट्ने समयमा सुदामाको काँधमा राखेको त्यो पीताम्बर भगवानले स्वयंले स्वीकार गर्नुभयो। अन्य कुनै पनि देवीलाई थाहा छैन कि भगवानले सुदामालाई अदृश्य रूपमा के दिइसक्नुभयो भनेर।
तर एउटा रहेको त्यो पीताम्बर पनि जब भगवानले स्वीकार गर्नुभयो, सुदामा हिँडिसकेपछि भगवानका पत्नीहरूलाई ती सारा देवीहरूलाई लाग्यो अरे यस्तो एउटा अकिञ्चन ब्राह्मण जो आउँदाखेरि प्रभुले किन एउटा चिज पनि दिनु भएन, एउटा भएको त्यो पीताम्बर पनि प्रभुले हरण गर्नुभयो। सबैले सोचिरहेका थिए, तर भगवानले भने अद्भुत सम्पदा सुदामालाई दिइसक्नु भएको थियो। सुदामाजी प्रस्थान गर्न लाग्नुभयो अब आफ्नो नगरीतर्फ। सुदामा फर्किरहँदा मन यति हर्षले भरियो, यति खुसीले भरियो सुदामाजीको, जुन प्रभुले गरेको त्यो स्वागत सम्झँदै सम्झँदै सुदामाजी फर्किन लाग्नुभयो। मनमा के कल्पना गर्नुभएछ भन्दा, क्वाहं दरिद्रः पापीयान् क्व कृष्णः श्रीनिकेतनः ब्रह्मबन्धु रीति स्माहं बाहुभ्यां परिरम्भितः। कहाँको एउटा दरिद्र गरिब म अनि कहाँको साक्षात् श्रीपति परब्रह्म परमात्मा द्वारिकाधीश श्रीकृष्ण, तथापि बाहुभ्याम परिरम्भित, मलाई त साक्षात् अङ्कमाल गरेर यति भव्य स्वागतको साथमा मलाई लगेर आफ्नो दिव्य सिंहासनमा बसाउनु भयो प्रभुले। स्वयं आफ्ना हस्तकमलद्वारा मेरो पाउ धुनुभयो। कति भाग्यमानी, कति ठुलो हृदय छ मेरो प्रभुको, मेरो श्रीकृष्णको। आज साँच्चै नै कृतकृत्य भएको छु। र अर्को कुरा, प्रभु साक्षात् लक्ष्मीपति बने तापनि मलाई आज सम्पत्ति भने प्रभुले दिनुभएन। कति ठुलो अनुग्रह गर्नुभयो प्रभुले। यदि कदाचित मलाई सम्पत्ति प्रभुले दिनुहुन्थ्यो त त्यो सम्पत्तिको लोभमा म लाग्ने थिएँ, प्रभुको भजन मैले बोल्थेँ होला। प्रभुले मलाई सम्पत्ति नदिएर आज यति कृपा गर्नुभएको छ। हे कृष्ण, हजुरको लीला कसले सम्झिन सक्छ प्रभु। भगवानको यसरी नाम सुमिरन गर्दै गर्दै सुदामाजी पुग्नुभयो जब आफ्नो कुटियामा। आफ्नो कुटियामा पुग्दाखेरि त त्यहाँ त सुदामाजीको कुटिया थिएन, गगन चुम्बी जो महलहरू थिए, दिव्याति दिव्य महलहरू। सुदामाजीले जब हेर्नुभयो, ओहो, यहाँको त्यो मेरो जुन कुटिया कहाँ गएछ, यहाँ त मेरो कुटिया आउनुपर्ने। द्वारपाल रहेछन्, गएर द्वारपाललाई सोध्नुभयो, बाबु हो, यहाँ मेरो एउटा सानो कुटिया थियो, मेरो कुटिया आखिर कहाँ गयो? मैले त एउटा दिव्य यो महल देखिरहेको छु, यो आखिर कुन सेठजीको महल हो अथवा कुन वैभवशाली व्यक्तिको महल हो? द्वारपालले बताइदिए, सुदामाजी महाराजको महल हो यो। सुदामाले विचार गर्नुभयो, सुदामा त मेरो पनि नाम हो, तर मेरो यस्तो दिव्य महल यो त कतै कतै पनि सम्भव छैन। सोध्नुभएछ, को सुदामा महाराज कहाँ हुनुहुन्छ उहाँ? म सोध्न चाहन्छु, मेरो कुटिया आखिर कहाँ गयो यहाँबाट? उनीहरूले भने, सुदामाजी महाराज अहिलेको समय उहाँ त द्वारिकातिर जानुभएको छ। यति भन्ने बित्तिकै सुदामाजीलाई सारा घटना याद भयो। पक्कै पनि कन्हैयाको यो सारा जादु हुनुपर्छ, कन्हैयाको यो अद्भुत मेरो जीवनप्रतिको कृपा हो। कल्पना गर्दै हुनुहुन्थ्यो। यताबाट सुशीला पनि जब माथिबाट देखिन्, एउटा अकिञ्चन आफ्नो पति आएको देखिन्, अत्यन्तै खुसीको साथमा रानीको जस्तो एउटा दिव्य स्वरूपलाई उनले बनाएकी थिइन् अरे। श्रृङ्गारको साथमा आफ्ना सखी अनि दासीहरूले सहित भएर सुदामाजीको स्वागतार्थ आइन्, सुदामाजीको स्वागत गरिन्। सुदामाजी आज यति अचम्मित दशामा प्राप्त हुनुभयो, कृष्णको यति कृपा हुन्छ भने एक क्षणमा मेरो कुटी पनि महल बन्दो रहेछ। यसरी सदा सर्वदाको निमित्त सुदामालाई पुग्ने गरी भगवान श्री कृष्णले वैभव सम्पत्ति अनि ऐश्वर्य प्रदान गर्नुभयो। तर सुदामाजी त्यो महलमा धेरै समय रहन चाहनु भएन, किनकि सुदामा अकिञ्चन हुनुहुन्थ्यो। यो महलमा म बस्दै गएँ भने यो सम्पत्तिमा मेरो लोभ बढ्दै जान्छ, यो ऐश्वर्यप्रति मेरो आकर्षण बढ्दै जान्छ, मैले प्रभु भजनलाई छोड्नेछु। त्यसैले एक दिन सुशीलालाई एकान्तमा भन्नुभएछ, देवी, जब जब छोराछोरीहरू भोकले व्याकुल हुने गर्थे, कराउने गर्थे, छोराछोरीहरूलाई के खुवाउने भनेर तिमी बिलोना गर्ने गर्थ्यौ, तिमी चिन्ता गर्ने गर्थ्यौ। आज कुनै पनि अन्नको कमी छैन। अब देवी, तिमीले छोराछोरीहरूको स्याहार सुसार गर्नु, म भने अब यो वैभवमा, यो सम्पत्ति अनि यो महलमा बस्दिनँ देवी, म जान्छु अब मेरो प्रभु कृष्णको भजनको निमित्त म निस्किन्छु वनतिर।
सुशीलाले पनि त्यस समय सारा आफ्नो वैभव परित्याग गरिन्। जबकि आफ्नो पतिदेव साक्षात त्याग मूर्ति हुनुहुन्छ भने म यो सम्पत्तिमा किन आकर्षित भएर बस्ने? उनले पनि तुरन्त त्यो महललाई त्यागिदिन्। दुवैजना दम्पतिहरू वनतर्फ प्रस्थान गरे। भगवान श्री कृष्णको नित्य सुमिरन गर्दै गर्दै दुवैजनाले कृष्णको सायुज्य गतिलाई अन्ततगत्वा प्राप्त गरे। बोल द्वारिकाधीशको।